सोताङ भ्लगमा तपाईँहरूलाई फेरि पनि म स्वागत गर्दछु। आज फेरि मैले नयाँ भिडियो तपाईँहरूको लागि ल्याइरहेको छु। आज असारमा चाहिँ तपाईँहरूलाई थाहै छ नि, पानी पर्छ, झरी आउँछ। साथीहरू, आज चाहिँ म यहाँ भाउजूको घरमा, भाउजूले चाहिँ आज असार 15मा चाहिँ पुरा है मोमो बनाएर चाहिँ बोलाउनु भएको छ। अनि त्यही भएर म चाहिँ यहाँ खानु आएको। भाउजूको फुलहरू हेर्नु त साथीहरू, यस्तो दामी हरियाली फुलहरू भइरहेछ। भाउजू, म चाहिँ टक्कसँगले भाउजूको किचन छिर्दैछु साथीहरू। हाई भाउजू।
हेलो।
अनि खोइ कोही आएको छैन?
खै कोही आएको छैन।
अनि मान्छेहरू मोमोले अगाएको छ कि के भएको छ? मोमोको नाम लिँदाखेरि मान्छेहरू इन्ट्री नै गर्दैन त।
आज मासुले अगाएको छ जस्तो छ हौ।
तपाईँको फेस लाइफ सकेको छैन?
सुरु चाहिँ पाउँदैछ।
कसले गर्नुभयो त्यही ग्रुपमै?
खोल पो आउँदैछ।
मोमो हेर्नुहोस् त, मोमो यहाँ दामी दामी मोमो बनिरहेछ साथीहरू, देख्नुभयो नि।
आइसकेको छ एमसीमा। ओके छ त। अब के गर्नु, बोकेर ल्याउनु त म सक्।
ठिक छ, ल यहाँ राखिदिनु न।
कमजोर हुन्छ। ल ल, आउनु बित्तिकै यहाँ त यस्तो हुनेछ त। ल यहाँ आउनु न, हाम्रो माइजूको पेट लाग्यो त। ल आउनु आउनु।
लस्सी हाम्रो यो अर्ग्यानिक लस्सी चाहिँ हाम्रो चाहिँ यहाँनिर रेडी भइसकेको छ। रेडी बनाउनु हुने चाहिँ हाम्रो लिम्बुनी भाउजूले, हाम्रो इलामको लिम्बुनी भाउजूले चाहिँ हामीलाई अर्ग्यानिक लस्सी
अरियै मिलन निकाल्दै गर है।
बनाएर दिनु आँट्नु भएको छ। अनि टक्कसँगले हामीलाई यो मोमो प्लेटमा हालेर हाम्रो चाहिँ यहाँनिर निकै मजाले स्वागत गरिसक्नु भएको छ।
हेरौँ कति पुग्छ।
अनि साथमा हामी चाहिँ यी इलामकै अकबरेलाई चाहिँ लाएर हामी चाहिँ खानेछौँ, इलामकै अकबरे।
सुरु गर्नु ल, सुरु।
साथीहरू, अब म चाहिँ फाइनली मोमो रेडी भएर पनि यहाँ टक्कसँगले लस्सी रेडी भएर पनि अर्ग्यानिक लस्सी खाँदैछौँ। हेर्नुहोस्।
के भएर अहिले कहिले लाइन चाहिँ गयो त? हो त नि, यहाँ के लाइन आइसकेको छ, यो छोडिदियोस्।
साह्रो अहिले कहिले ल्याउनु?
यहाँ हेर्नु न, किन ट्याप ट्याप गरिदिँदैन भन्ने होला छ्यामाले नि फेरि।
यस्तो मिठो। भाउजू मलाई नुन अलिकति दिनु न,
नहान्नु।
अहिले खोर्सानी चोप्नु।
लाइन गयो, लाइन गयो,
दिदी तपाईँलाई दुःख नि।
यस्तो मोमै खानु तिमीलाई ल्याएको।
लाइन गयो, के गर्नु?
मम्मी खाने ल्याएको क्या? तिमीलाई नमस्ते होइन, नुन त यहाँ तिमीले राखेको रहेछ।
ल
फाइनली साथीहरू, मैले चाहिँ एक प्लेट मोमो र पनि आज थपेर अनि त्यसपछि लस्सी पनि दुईचोटि थपेर खाइसकेँ।
ल आज भातै नखाने अवस्था भयो त कति अघि भर्खर भात खाइरहेको दिएन भर्खरमै नि, आज भात पनि खानु
अनि त्यसपछि मैले चाहिँ अनि अकबरे तिनवटा खाएँ। मैले चाहिँ तपाईँलाई खाँदै गरेको पुरा भिडियो मैले देखाउन सकिनँ, सरी होइन, मेरो यहाँ केही गडबडी भएको कारणले गर्दाखेरि यहाँ मैले देखाउन पाइनँ र मेरो प्लेट फिनिस भएको देखाएँ।
ठिकै भयो मम्मी।
र
फलो गरेको त किन फलो गरेको त्यसो भए?
यसो भनेको छ क्या, बाइबल होइन, बाइबलमा लेखेको छ, बाइबलको इतिहासमा नि
ल अनि सासु किन फलो गरेको त त्यसो भए?
माइला दाजुले भनेको यो धेरै नाच्ने भयो भने त
साथीहरू, हामी चाहिँ अनि सबै होइन मोमो पुरा खाएर चाहिँ यहाँ पचाउने हुँदैछ।
नाचेर वेश्यामा फसेर चाहिँ
हाम्रो चाहिँ पचाउने हुँदैछ गाइचो।
अनि त्यो ऊ चाहिँ उसको आत्मा चाहिँ
हुँदैन है त्यस्तो।
म चाहिँ यहाँ हेर्नु न, म पनि बोल्दा बोल्दा है अनि खाएर तातो तातो मोमो तिनवटा अकबरे खाएर म चाहिँ अहिले यस्तो थाकित भएको अवस्थामा छ। म चाहिँ बोल्दा बोल्दा म पनि है अहिले एकछिन म चाहिँ ब्रेक लिएको, साथीहरू चाहिँ बोलि नै रहेको छ। साथीहरू, म चाहिँ साइक्लिङ आधी घन्टा गरेर बसेको। आज असार 15मा धेरै खाइयो, धेरै भाउजूले खुवाउनु भयो। अनि त्यही भएर साइक्लिङ गरेर चाहिँ म चाहिँ अहिले बसिरहेको छु। अझै मेरो 3 4 5 5 6 स्टेप छ अझै मेरो गर्नुपर्ने, भर्खर स्टेप गरेर सकिरहेको छु। साथीहरू, मैले चाहिँ अहिले एकछिन रेस्ट गरेको टाइम हो। अनि यसो भाउजूहरू माइजूहरूले गर्दै गर्नुभएको मैले चाहिँ यसो क्लिक निकालिदिएको। बुहारी चाहिँ रेस्ट गरिरहेको अवस्था, उहाँ उसको त फिगर बनिसकेको छ, तर पनि अझै फिगर बनाम बनाम नै हुँदो रहेछ। अनि त्यही भएर फिगर बनाउनु आएको। ल शैली माइजू, यत्तिको चाहिँ तपाईँले पेल्नु भएको छ, ठिकै छ। गीता भाउजूको पनि साइक्लिङ चाहिँ अहिले चाहिँ राइट नै भएको रहेछ, लेफ्ट भएको रहेन रहेछ। ठिक छ, ठिक छ, अहिले एकदम ठिक भइरहेछ।
फाइनली साथीहरू, मेरो चाहिँ एक्सर्साइज अब सकिसकेको छ। अब म चाहिँ एकछिन रेस्ट गरेर अब म चाहिँ घर जान्छु। साथीहरू, आज असार 15 चाहिँ आज भक्कु खाइएको थियो। भक्कु खाएको असार 15 चाहिँ आज म यहाँनिर अब निकाल्नु आइरहेको छु। हुन त म असार 15 नखाए पनि म सधैँ नै निकाल्नु चाहिँ म बेलुका बेलुका एनी टाइम आउँछु नै, तर आज चाहिँ अलिकति मैले हार्डवर्क गर्नुपर्ने भएको हुनाले आज चाहिँ मैले धेरै खाएँ नि त। मैले मोमोहरू चाहिँ भाउजूले आज धेरै बनाएर दिनुभयो कि, अनि त्यही भएर मैले चाहिँ अरू बेलाको भन्दा मैले चाहिँ आज चाहिँ अलिकति हार्डवर्क गर्नु परेको हुँदा कारणले चाहिँ म आज अलिकति धेरै थाकी भएको छु। अब चाहिँ रात पनि पर्दै गएको छ। अब चाहिँ म घर जानेछु साथीहरू।